प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ महिनाको 20 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर सधैँको दिन चाहिँ काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि रिसर्च खोज गर्न सजिलो हुन्छ। यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा रहोस्, आफ्ना इष्ट देवता देवी देवता कुल पितृको कृपाले दिन मङ्गलमय बनोस्, हामी यो कामना गर्दछौँ। राम्रो लागे भिडियोमा एक लाइक एक कमेन्ट र भिडियोलाई एक सेयर भने जरुर गरिदिनुहोला। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। दैनिक पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्नेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, सबै कुराको जानकारी दिइनेछ। राशिफल श्रवणबाट दिनको सुरुवात गर्दा दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुलो घटना दुर्घटना अनहोनीबाट हजुरहरू बच्न सक्नुहुनेछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। विक्रम सम्वत 2083 जेठ महिनाको 20 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2026 जुन 3 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ अधिक कृष्ण पक्ष नलागा। तिथिमा तृतीया रातको 7:14 त्यस पछाडि चतुर्थी। नक्षत्रमा पूर्व साढा रातको 11:27 त्यस पछाडि उत्तर साढा। योगमा शुभयोग रात दिन रहनेछ। करणमा वणिज बिहानको 6:21 पछाडि भद्रा रातको 7:14 त्यस पछाडि बवकरण रहने। चन्द्रमा धनुराशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्व छैनन्। भद्रा बिहानको 6:21 रातको 7:14 अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:03 अपराह्नको 1:46 काल नैऋत्य दिशामा रहन्छ। यमघण्टा बिहानको 6:53 बिहानको 8:37 कालबेला बिहानको 8:37 बिहानको 10:20। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:10 बिहानको 6:53 शुभ बेला बिहानको 10:20 पूर्वाह्न अथवा मध्याह्नको 12:03। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:56 रातको 9:02। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा शुक्र बुध, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशिको के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले विशेष आफ्नो कार्यक्षेत्रमा ध्यान दिनुपर्ने खालको समय हो। नवम भाव भनेको लामो दूरीको यात्रा, धर्म कर्मसँग सम्बन्धित भाव पर्दछ। आजको दिनमा तपाईहरूले अलि आँटिलो हिम्मतिलो बनेर काममा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। कुनै पनि काम गर्दा कसैले तपाईहरूलाई गिराउन खोज्ने, कसैले तपाईहरूलाई फसाउन खोज्ने यस्तो प्रकारको समय पनि रहेको छ। यस्ता उस्ता कुराहरूलाई विचार गरेर अघि बढ्नुपर्नेछ। आफूले जानेको कुनै पनि विषयको ज्ञान अरूलाई बाँड्नुपर्ने खालको दिन पनि रहेको छ। जति तपाईहरू निडर बनेर निर्धक्क बनेर आफ्नो कार्यमा अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जानेछ।
आजको दिनमा अरूको लैलैमा लाग्नु भन्दा पनि आफ्नो बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने देखिन्छ। हुन त आज आफ्नो दैनिक कामभन्दा पनि बाहिरी विषयमा तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय पनि रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरू पर्न सक्ने खालको समय चाहिँ देखिएको छ। आफूभन्दा अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि फाइदा हुनु हो र आफूभन्दा अग्रज व्यक्तिहरूलाई आफूले पनि केही कुराहरू भन्न सक्ने, सम्झाउन सक्ने, बुझाउन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिन्छ। आफूभन्दा साना भाइ बहिनी आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ र तपाईहरूमा जिम्मेवारी थपिने समय पनि हो। राजविद्या प्राप्तिका लागि जमेर लाग्नुपर्नेछ। कतै यात्राका योजना बनाउन सक्ने समय पनि रहेको छ। अथवा तपाईहरूलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ भने अथवा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित त्यस्ता कतै हस्पिटल अथवा त्यस्तै क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आजको समय राम्रो रहेको छ। आफ्नो स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुहोला, खानपानमा, अरूको सेवामा चाहिँ राम्रो समय हो। गृहिणी वर्गका लागि आज गरेको कामबाट आत्मसन्तुष्टि मिल्नेछ। कामबाट आत्मसन्तुष्टि मिल्छ, तर बेलुकातिर सम्बन्धमा भने कता कता उतार चढाव आउन सक्ने खालको समय पनि रहन्छ। राजनैतिक प्रभाव तपाईहरूको जीवनमा पर्न सक्ने खालको समय पनि देखिएको छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिका लागि लागि पर्नुपर्नेछ। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो समय हो। आज तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा तपाईहरू कार्यक्षेत्रमा अगाडि बढिरहँदा लाभ लिन सक्ने खालको समय पनि देखिन्छ। शिक्षा क्षेत्रमा तपाईहरूले जस्तै आफू कतै अध्ययनका सिलसिलामा हुनुहुन्छ भने पनि उत्तम भाग्यबलको समय शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूका लागि हो। तर आज घरिघरि डर र त्रास तपाईहरूमा रहनेछ। अल्छी नगरिकन अध्ययनमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। तपाईहरूले आफूसँग भएको धन रुपियाँ पैसाको चाहिँ विशेष बचत गर्नुपर्नेछ। फजुल खर्च हुन सक्छ। पहेँलो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुहोला। यो भयो भने तपाईहरूलाई धेरै राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आठौं भाव भनेको कष्टसँग सम्बन्धित भाव हो। अलिकति गुप्त कुनै पनि चिजवस्तुहरू अथवा गुप्त कुराहरूसँग सम्बन्धित भाव हो। त्यही चन्द्रमा ग्रह रहने दिन छ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिनुपर्ने अवस्था होइन, तर कार्यक्षेत्रमा अरूले झुक्क्याउने प्रयास चाहिँ गर्न सक्छन्। तपाईहरू काम गर्दै जानुहुन्छ, फाइदा अरूले लिन सक्ने समय रहेको छ। काममा केही चुनौती देखिए तापनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारोमा साथ दिन्छन् भन्ने खालको समय रहेको छ। आज गोप्य कुराहरूलाई गोप्य नै राख्नुपर्छ। मैले यस्तो काम गर्दैछु, उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने यसले तपाईहरूलाई केही अप्ठ्यारोतिर धकेल्न सक्नेछ। आज सकारात्मक ऊर्जा प्राप्तिका लागि आत्मबल र हिम्मत बढाएर काममा सक्रिय रहनुपर्नेछ। तपाईहरूले पूर्ण निराश भइरहनु राम्रो हुँदैन।
आँटेका हाँकेका ताकेका कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। सही कार्यक्षेत्रको व्यवस्थापन तपाईहरूले गर्नुपर्नेछ। सानातिना काममा अल्मलिएर समय खेर फाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा श्रमिक वर्गले श्रम क्षेत्रमा विशेष खट्नुपर्ने खालको समय रहेको छ। कसैले झुक्क्याउने समय पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा वाक चतुर्याईको कमी तपाईहरूमा हुनेछ। अग्रज व्यक्तिहरूबाट तपाईहरूले पनि आशीर्वाद लिनु राम्रो हुनेछ। जसलाई राम्रो सोच्नुहुन्छ उनीहरूले नै तपाईहरूलाई नराम्रो सोच्न सक्छन् भन्ने खालको समय देखिन्छ। शरीर अलिकति फुर्तिलो बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले अरूसँग केही कुरामा बहस गर्नुपर्ने, विवाद गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्नेछ। आज ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गरेर अगाडि बढ्नुहोला। तर बिल्कुल नयाँ कामको थालनी तपाईहरूका लागि आजको दिनमा राम्रो हुँदैन। आज तपाईहरू जति पनि घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, ज्यादा व्यस्त रहनुपर्नेछ। स्वास्थ्यमा पनि विशेष ध्यान दिनुहोला। सानोतिनो आफ्नो हेलचेक्राइले गर्दा स्वास्थ्यमा केही असर पर्ने सङ्केत देखिएको छ। आज राजनीतिक क्षेत्रमा शत्रुहरूबाट बच्नुपर्नेछ। राम्रो काममा अगाडि बढ्दै गर्दाखेरि पनि अरूले तपाईहरूलाई अप्ठ्यारोमा पार्नेछन्। सामाजिक क्षेत्रप्रति दिलचस्पी राखेर अगाडि बढ्नुपर्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अघि बढ्नुपर्ने समय रहेको छ। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उत्तम समय रहन्छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। प्रवास क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नु पर्ला, तर पनि राम्रो हुन्छ। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आज मध्यम भाग्यबलको समय हो। निकै मेहनत गर्नुपर्छ। घरिघरि बाहिरी विषयमा मात्र तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। रोजगार क्षेत्रमा केही अवसर प्राप्तिको समय पनि रहेको छ। तर आज तपाईहरूले निकै जमेर लाग्नुपर्नेछ। तपाईहरूले खानपानमा पनि विशेष सुधार गर्नु राम्रो हुनेछ। योग व्यायामतर्फ ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशि हुने महानुभाव, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। सातौं भाव भनेको दैनिक रोजगारसँग सम्बन्धित भाव हो, व्यापार पार्टनरसिप आदिसँग सम्बन्धित भाव हो। त्यही भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज तपाईहरूले दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। मनमा घरिघरि चिन्ता, शङ्का, छटपटी भए तापनि आफ्ना दैनिक कामबाट विचलित नभइकन अघि बढ्नु राम्रो हुन्छ। आज विभिन्न अवसर प्राप्तिको समय पनि तपाईहरूका लागि देखिन्छ। व्यवसाय आदिका सिलसिलामा कार्यक्षेत्रमा अगाडि बढिरहँदा लाभ मिल्ने समय तपाईहरूका लागि रहनेछ। दैनिक कार्यक्षेत्रको सिलसिलामा तपाईहरूले कही व्यक्तिहरूलाई, जस्तै कैयौँ व्यक्तिहरूका बीचमा रहेर आफ्ना कुराहरू राख्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जति पनि धनार्जनका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
फाइदाको दृष्टिकोणले आजको समय नराम्रो होइन। आफन्त, साथीभाइ आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। हौसला प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। मनपर्ने भौतिक स्रोत साधन आदिको प्रयोग तपाईहरूले गर्न सक्नुहुनेछ। आज आर्थिक सङ्कटलाई निवारण गर्नका लागि राम्रो समय हो र आत्मबल र हिम्मतमा पनि वृद्धि हुनेछ। तपाईहरूमा पहिलेदेखि ढिलासुस्ती भएका अथवा अड्किएका कुनै पनि कामलाई अगाडि बढाउन राम्रो समय हो। परिवारजनका साथमा घुलमिल हुने समय पनि रहेको छ अथवा परिवारका साथमा तपाईहरू उत्साहित बनेर आफूले काममा अगाडि बढ्न सक्नुहुनेछ। र वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा थप ऊर्जामा वृद्धि हुनेछ र तपाईहरूले कतै औषध लाभ प्राप्तिका लागि पनि सक्रिय रहनेलाई राम्रो हो भने निलो रङको प्रयोग गर्दै काममा अगाडि बढे राम्रो हुनेछ। पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय रहेको खण्डमा राम्रो हुन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, स्वास्थ्य क्षेत्रको बारेमा कुरा गर्दा तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्याहरूमा न्यूनीकरण हुनेछ। तपाईहरू सफल बन्न सक्नुहुनेछ र तपाईहरूले चालेका कदममा सफलता पनि मिल्नेछ। तपाईहरू गृहिणी वर्गका लागि घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउनेछ अथवा बाहिरी कुरामा बाहिरी काममा पनि व्यस्त रहँदा केही खुसी नै मिल्छ भन्ने समय रहन्छ। राजनीति क्षेत्रमा चासो राख्ने महानुभावहरूका लागि नराम्रो समय होइन। सामाजिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहने अथवा समाजसेवामा अगाडि बढिरहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कृषि पशु पालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक कुनै पनि काममा अगाडि बढिरहँदा घर परिवारका सदस्यहरूको ज्यादा याद आउने समय पनि हो भने शिक्षा क्षेत्रमा उत्कृष्ट समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले गरेको मेहनतको फल पाउने समय रहन्छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय आदिमा सक्रिय रहिरहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूबाट पनि केही सल्लाह सुझाव लिएर काममा अगाडि बढ्दा राम्रै हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। छैटौं भाव भनेको रोग, ऋण, शत्रुसँग सम्बन्धित भाव हो। विशेष मामासँग सम्बन्धित, मामली पक्ष, नोकरीसँग सम्बन्धित भाव पनि हो। त्यसै क्षेत्रमा चन्द्रमा ग्रह रहिरहँदा आजको दिनमा तपाईहरूले पनि चालेका कदममा केही लाभ चाहिँ लिन सक्नुहुनेछ। तर रिस, राग, आवेगमाथि निकै आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ। यात्राको योग पनि देखिएको छ। कतै यात्रुवर्गहरूले आफ्ना चाहिँ कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। विशेष लाभ प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले रोग शोक मुक्तिका लागि केही प्रयासहरू गर्नुहुन्छ भने तपाईहरूको प्रयास सफल बन्ने समय पनि रहन्छ। अधिकारका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो र प्रतिस्पर्धीलाई परास्त गरेर लाभ लिन सक्ने समय रहेको छ। व्यवसायको सिलसिलामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। अधिकांश काममा फाइदाको संकेत देखिन्छ। मान सम्मान र सुरक्षाको दृष्टिकोणले नराम्रो समय तपाईहरुका लागि होइन। आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आन्तरिक क्रियाकलापमा तपाईहरू ज्यादा केन्द्रित हुनुपर्नेछ। आफ्नो विचारलाई तौलिएर व्यक्त गर्नु बुद्धिमानी हुनेछ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्छन्, आलोचकहरू आज कमजोर हुन्छन्। यस्तो प्रकारको समय देखिन्छ। आर्थिक सङ्कटका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब आर्थिक अवस्थालाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने समय देखिन्छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि व्यस्त रहनुपर्ने खालको समय रहन्छ। आज तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा अथवा प्रवास क्षेत्रमा गरिरहेको काममा विशेष लाभ लिन सक्ने खालको समय पनि देखिन्छ। तपाईहरूले अध्यात्ममा केन्द्रित हुने समय पनि रहेको छ। खर्च वर्षमा चाहिँ केही कन्ट्रोल गर्नु राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, गृहिणी वर्गका लागि घरायसी कामधन्दाबाट लाभ लिने समय हो। राजनीतिक क्षेत्रको कुरा गरौँ, राजनीतिक क्षेत्रमा तपाईहरुको चासो रहनेछ अथवा पहिलेदेखि त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले गरेको कामको राम्रो मूल्याङ्कन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज समाज सेवातर्फ तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि आफूले गरेको प्रयासमा सफलता मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आज रिस, राग, आवेग, उत्तेजनालाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। कृषि, पशु, धन आदिका कुनै पनि क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। र आजको दिनमा शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय रहेको छ। व्यापार व्यवसायमा लाभयुक्त समय हो। कुनै पनि मन्दीको अवस्थालाई पनि सुधार गर्न सक्ने समय हो भने रोजगार क्षेत्रमा केही अवसर प्राप्तिको समय तपाईहरुका लागि देखिएको छ। मेहनत गरेर अगाडि बढ्नु नै सफल हुनु हो। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। आज पनि पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। पाँचौं भाव भनेको विद्या, बुद्धि, सन्तान, इष्ट मित्र, साधनासँग सम्बन्धित भाव हो। विशेष तपाईहरूले आजको दिनमा आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। आज तपाईहरूले सेवामूलक कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। बुद्धिमानीपूर्वक काममा सक्रिय रहनुपर्छ। कुनै पनि काम गर्नुभन्दा अगाडि 10 पल्ट सोचेर मात्र काममा अगाडि बढ्नुहोला। पशुपालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले त्यसै क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज बौद्धिक क्षेत्रमा तपाईहरू अगाडि बढ्नुपर्नेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउनेछ।
तर प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्छ भन्ने खालको समय हो। सन्ततिवर्ग अनुयायी आदिले तपाईहरूलाई प्रसन्नता दिलाउँछन् भन्ने खालको समय पनि रहन्छ। विभिन्न उपहार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्नका लागि अलि गाह्रो होला, तर पनि बिस्तारै अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। सहयोगी आदिले तपाईहरूलाई साथ सहयोग दिन्छन् भन्ने खालको समय पनि देखिन्छ। पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएका कुनै पनि कामलाई सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आज हरेक ठाउँमा तपाईहरूले पनि प्रतिस्पर्धा गर्नुपर्ने खालको समय भएका कारणले गर्दा निराश बन्नु राम्रो हुँदैन। उद्योगतर्फ तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नुहुन्छ अथवा उनीहरूलाई सबक सिकाउनका लागि निकै उत्कृष्ट समय रहन्छ। कृषिमा कामको चाप बढ्न सक्छ भन्ने समय हो भने चौपाया आदिमा केही समस्याहरू देखिएको छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज जति धैर्यवान बन्नुहुन्छ नि त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ। केही अवसर पनि तपाईहरूलाई मिल्न सक्छ भन्ने समय हो। आजको दिनमा मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहनुपर्छ है भन्ने खालको समय देखिन्छ। गोपनीय तरिकाले काममा अगाडि बढ्नुपर्नेछ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा पनि आज कोही व्यक्तिहरूले तपाईहरूलाई केही नराम्रो वचन लगाउन सक्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, विशेष तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय चाहिँ देखिन्छ। तर आज अत्याधिक समाजसेवामा लाग्नेलाई पनि शत्रुहरू बढ्न सक्छन् भन्ने समय चाहिँ रहन्छ। खानपानमा विशेष ध्यान दिनु तपाईहरूका लागि उचित हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशि हुने महानुभावहरूको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। चतुर्थ भाव भनेको मातृपक्ष सुखसँग सम्बन्धित भाव हो। आज तपाईहरूले चाहिँ कार्यक्षेत्रमा धेरै ठुलो लाभ भएको महसुस गर्न गाह्रो पर्नेछ, तर पनि अल्छी गरेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफूमा भइपरि आउने विभिन्न चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। दैनिक आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। कृषि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय हो हुन त, तर धेरै उनीहरूको चित्त बुझाइदिन गाह्रो पर्नेछ। पार्टनरकै पनि चित्त बुझाइदिन आज तपाईहरूलाई निकै हम्मे हम्मे पर्नेछ।
राम्रो सोच्नुहुन्छ, तर उनीहरूले केही नराम्रो दृष्टिकोणले हेर्न सक्छन्। केही फाइदाको लागि पो यो राम्ररी बोल्दैछ कि भन्ने भाव उनीहरूमा उत्पन्न हुनेछ। परिवारमा आमा वा पति पत्नी बीचमा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको समय देखिन्छ। पारिवारिक भेटघाटको समय त हो, तर पारिवारिक भेटघाटमा केही किचलो अवस्था नआउला भनेर भन्न सकिन्न। आत्मविश्वास तपाईहरुले बढाएर काममा अगाडि बढ्नुपर्छ। आत्मीयजनसँग दूरी बढाउनु तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन, तर पनि कम्ती बोल्नुपर्छ। आजको दिनमा रिस रागमा निकै कन्ट्रोल गर्नुपर्छ, अनि मात्र राम्रो हुनेछ। अरूको फाइदाका लागि आफू उपयोग भइन्छ कि भन्ने खालको समय पनि देखिन्छ। परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। काम बिग्रने डरले तपाईहरुलाई सताउन सक्ने खालको संकेत पनि देखिएको छ। बेसुरमा वचन दिने बानीले तपाईहरुलाई दुःख दिन सक्ने खालको समय हो। त्यसैले कसैलाई वचन दिँदा सुरमा दिने प्रयास गर्नुहोला। तपाईहरुले आफूले जानी नजानी जेसुकै बोलिरहनु राम्रो हुँदैन र जानेको काममा मात्र खट्नुहोला। जान्दै नजानेको काममा अगाडि बढ्नु भयो भने त्यसले तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्नेछ। आज बिग्रिएको सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। पहिलेदेखिका केही कमी कमजोरीलाई सुधार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। चिन्तनमा ध्यान दिनुपर्छ, चिन्ता ज्यादा नलिनुहोला। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरुले स्वास्थ्यमा विशेष ध्यान दिने अनि तपाईहरु राजनीति क्षेत्रमा हुनुहुन्छ भने विशेष सचेत रहने, अरू कसैले तपाईहरुलाई अप्ठ्यारोमा पार्दिन सक्नेछ। सुरुमा त चिप्लो गर्छन्, राम्रै बोल्छन्, तर पछि पछि काहीँ न काहीँ अप्ठ्यारा स्थितिहरू ल्याइदिन सक्नेछन्। तपाईहरु जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि विशेष खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। तपाईहरु शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ घरिघरि अप्ठ्यारा स्थितिहरू आइदिन सक्नेछ। ज्यादा डरै मात्रै लाग्ने, त्यतिकै त्यतिकै हतोत्साही हुने खालको समय देखिन्छ। तपाईहरूले कोही नजिकमा अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू दैनिक रोजगारका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि फाइदा अरूले लिन सक्छन्, काम तपाईहरूले गर्नुपर्ने अवस्था पनि आउन सक्ने खालको समय देखिन्छ। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा राम्रो हुन्छ। बिल्कुल नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशि हुने महानुभावहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आत्मबल र निर्णयमा केही न केही राम्रो समय तपाईहरुका लागि देखिएको छ अथवा सही निर्णय तपाईहरुले सही ठाउँमा लिन अथवा दिन सक्ने समय देखिएको छ। पराक्रममा वृद्धिको समय हो भन्नुको मतलब आँट हिम्मत र पराक्रममा आज पनि केही वृद्धि हुन्छ र तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। विशेष इष्टमित्र र सहयोगी आदिका काम कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि रहन्छ। विभिन्न काममा चुनौती आउँछ भन्ने खालको दिन पनि हो, तर आएको चुनौतीलाई तपाईहरुले सहज ढङ्गले निवारण गर्न सक्नुहुनेछ। तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि देखिन्छ। कृषि पशु पालन क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्ने समय पनि रहेको छ। राम्रै मुनाफा प्राप्तिको समय देखिएको छ। पुराना समस्या आदिलाई हल गरेर अगाडि बढ्ने समय हो अथवा समस्या हलका लागि उपाय सुझ्ने समय पनि देखिन्छ। कमाएको धन सञ्चित हुने समय तपाईहरुका लागि देखिएको छ। पारमार्थिक काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने समय पनि तपाईहरुका लागि देखिएको कारणले गर्दा तपाईहरुमा भइपरि आएका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा बन्धु बान्धव आदिलाई आफ्ना कुराहरू राख्ने समय पनि हो। तपाईहरुलाई केही साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने दोस्रो व्यक्तिबाट मद्दत मिल्ने समय पनि रहेको छ। आजको दिनमा अरूको मन तपाईहरुले जित्ने दिन पनि हो। विशेष अधिकार प्राप्तिका लागि तपाईहरु जमेर लाग्ने महानुभावहरू हुनुहुन्छ अथवा अधिकार प्राप्तिका लागि लागि परिरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर विजयी हुने समय भएका कारणले तपाईहरुलाई जस्तै वैदेशिक क्षेत्रमा पनि यस्तै भइरहेको छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरुले आफ्नो शिक्षालाई सही सदुपयोग गर्ने समय पनि हो। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा देखा परेका विभिन्न समस्या आदिलाई हल गरिरहँदा केही खर्चको मात्रामा वृद्धि पनि हुने संकेत देखिएको छ। आज हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनु हो। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गरेर काममा अगाडि बढ्नु राम्रो हुनु हो। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्कालाई बुझ्ने समय, जस्तै तपाईहरूलाई केही अप्ठ्यारो परिरहेको थियो, सम्बन्ध टिकाउन गाह्रो परिरहेको थियो भने आज दोस्रो व्यक्तिको कुरा तपाईहरूले सुन्नुपर्ने अवस्था पनि रहन्छ। यसो भयो भने तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ। केही खुसीको माहौल तपाईहरूमा सृजना हुन्छ भन्ने समय देखिन्छ। तपाईहरू धार्मिक क्षेत्रमा केन्द्रित हुने समय पनि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 70% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज अलि धैर्य धारण गरेर अगाडि बढ्नु तपाईहरुका लागि फाइदा हुनु हो। आज आफ्नो विचारलाई तौलिएर मात्र व्यक्त गर्नु राम्रो हुनेछ। दिमाग खियाएर काम गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। शत्रुले तपाईहरुलाई सताउन सक्ने खालको समय पनि रहेको छ। हुन त उनीहरूले सताउने प्रयास गरे तापनि तपाईहरू उल्टै उनीहरूबाट जोगिनका लागि केही मेहनत गर्न सक्ने समय पनि रहेको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय देखिन्छ। परिश्रमको बलमा प्रतिस्पर्धामा दौडधुप गर्नुपर्ने हो भन्नुको मतलब यो पनि हो। आज भौतिक साधन जुट्ने समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले केही भौतिक चिजवस्तुहरू जोडौँ भन्ने यो भावका साथमा अगाडि बढ्ने र केही किन्न सक्ने, जोड्न सक्ने यस्तो प्रकारको समय पनि हो।
फाइदाको समय पनि तपाईहरुका लागि देखिएको छ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठाका लागि अगाडि बढ्न सक्नुहुन्छ र प्रतिष्ठा जोगाउन तपाईहरू सफल बन्न सक्नुहुनेछ। लामो समयदेखि नबनेका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। दैनिक आफूले हाँके ताकेका काम धन्दा आदिमा सफलता आर्जन गर्न सक्ने समय त हो, तर हेलचेक्र्याइँ तपाईहरुमा ज्यादा रहन्छ भन्ने खालको समय पनि देखिएको छ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा तपाईहरुमा हुन्छ भन्ने खालको समय देखिन्छ। चिन्तनमूलक काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। आज धेरै कुराहरू सोच्नुपर्ने बुझ्नुपर्ने खालको समय पनि देखिएको छ। हरेक व्यक्तिको संरक्षणमा तपाईहरू खट्नुपर्ने खालको समय रहन्छ। मान सम्मान र अनुशासनमा तपाईहरूले ध्यान दिनुपर्नेछ। व्यवसायका सिलसिलामा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। लामो दूरीको यात्रामा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि ठिकैको समय मान्न सकिन्छ। विपरीत निर्णय चाहिँ हुन सक्छ। विपरीत निर्णय हुनबाट तपाईहरूले जोगिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहने प्रयास गर्नुपर्छ, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज अरूले भनेका कुरालाई पनि आफूले चाहिँ हृदयङ्गम गर्नुपर्छ। सेतो रङको प्रयोग गर्नुहोला। जति धेरै तपाईहरूले सेतो रङको प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईहरूको शरीरमा ऊर्जामा वृद्धि हुनेछ र तपाईहरूलाई कसैले नराम्रो गर्न खोज्दै थिए भने पनि उनीहरूले सबक सिक्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने अथवा दक्षिण दिशालाई दाहिने बनाएर काममा अगाडि बढ्ने प्रयास गर्नु यो तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा ज्यादा डर र त्रास पाल्नु राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू घरभन्दा बाहिर रहेर कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि पनि देखिएको छ। तपाईहरूले सामाजिक काममा अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय चाहिँ देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन, घर गृहस्थमा सक्रिय रहँदा राम्रो हो, तर बेलुकातिर चाहिँ थोरै वाद विवादबाट बच्नुपर्छ। विद्यार्थी वर्गका लागि राम्रै समय देखिन्छ। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय हो, मेहनत चाहिँ गरिरहनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा कार्यक्षेत्रमा खट्दा राम्रो हुन्छ र विशेष तपाईहरूले गरेको मेहनत पूर्ण खेर जाने समय पनि होइन र तपाईहरूले आफूले नजानेका काममा भन्दा जानेका काममा सक्रिय भएर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। पारिवारिक भेटघाटको समय, पारिवारिक जमघटको समय तपाईहरूका लागि देखिएको छ। विशेष व्यक्तित्वलाई प्रभावमा पारेर आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा स्वादिष्ट भोजन प्राप्तिको समय अथवा तपाईहरूलाई अलिकति केही राम्रै बनाएर खाउँ भन्ने यो प्रकारको भाव जाग्ने अथवा परिवारसँग यो कुरामा सल्लाह हुने यस्तो प्रकारको समय देखिन्छ। शुभचिन्तकहरूको दृष्टि तपाईहरूको जीवनमा पर्छ भन्ने खालको समय पनि देखिएको छ। आज विभिन्न अवसरले पछ्याउने समय पनि तपाईहरूका लागि देखिन्छ र उचित काममा सही निर्णय लिन सकिने खालको समय तपाईहरूका लागि देखिएको छ। आज आफ्ना कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। अरूको गल्ती औँल्याएर तपाईहरूले सुधार्ने चाहिँ मौका दिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। र तपाईहरूले कोही टाढा भएका व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने खालको समय पनि देखिएको छ। हिम्मत पनि तपाईहरूमा बढ्ने नै समय हो। तर आजको दिनमा धेरै हौसिरहनु पनि राम्रो हुँदैन। म यो काम गर्छु त्यो काम गर्छु भनेर अरूलाई सुनाउनतिर लागिन्छ अनि आफूले भन्दा छिटो अरूले त्यो काम त्यो योजना बनाएर अगाडि बढिदिन्छन् अनि आफू हिस्सै हुन सक्ने खालको सम्भावना रहन्छ। हुन त आज धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ, धार्मिक क्रियाकलापमा विशेष केन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आज विशेष आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको समय हो। महत्वाकांक्षा तपाईहरूको पुरा हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कोही पनि खराब सोच भएका व्यक्तिहरूसँग ज्यादा हिमचिम बढाउनुभन्दा बरु आफू सतर्क भएर साइड लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफ्नो बोली वचन अलिकति ठिक्क तरिकाले प्रयोग गर्दा राम्रो हुनेछ। रिस रागमा पनि धेरै कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा समयको महत्त्वलाई बुझेर अगाडि बढ्नु राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि तपाईहरूको राम्रो हुन्छ भन्ने खालको समय देखिन्छ। आज शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। हुन त आज उत्तम भाग्यबलको समय शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि देखिएको छ। तपाईहरूले सही चाहिँ रोजगारका क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि तपाईहरूलाई राम्रै देखिएको छ भने सामाजिक क्षेत्रमा पनि विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई, दम्पतिलाई पनि आजको समय नराम्रो होइन, समयले साथ दिएको अवस्था हो। आफूले पनि सही ढङ्गले कार्यक्षेत्रमा अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा अलि केही मात्रामा समय सुधारोन्मुख देखिन्छ। तपाईहरूले कोही व्यक्तिहरूसँग ज्यादा तर्क वितर्क गर्नुपर्ने खालको समय रहेको छ। आफ्नै बलबुतामा काममा अगाडि बढिरहँदा केही समस्या पनि तपाईहरूको जीवनमा चाहिँ खड्किन सक्ने खालको समय हो। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्नका लागि निकै हम्मे हम्मे पर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। धर्म कर्मप्रति विशेष चासो राख्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदै गर्दाखेरि पनि केही सामान्य चुनौती र असर चाहिँ तपाईको जीवनमा आउने देखिएको छ। आज लोभले लाभ, लाभले विलाप गराउन सक्ने खालको समय तपाईहरूको जीवनमा देखिन्छ। त्यसैले धेरै हौसिनु तपाईहरुका लागि राम्रो हुँदैन। भन्नुको मतलब धेरै लाभ कसैले देखाइरहेका थिए भने छिटो लाभ भइहाल्ने रहेछ भनेर रुपैयाँ पैसा डाङडुङ लगाइहाल्नु राम्रो हुँदैन। त्यसले पछि तपाईलाई अप्ठ्यारो बनाउन सक्छ। कुनै पनि चाहिँ लटरी आदिमा पनि धेरै ठुल्ठुलो रुपैयाँ पैसा लगाइहाल्न आजको दिनमा त्यति उचित चाहिँ देखिएको छैन। यी सबै कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरुले सामाजिक कामको दायित्व बढेको महसुस गर्न सक्ने खालको समय देखिन्छ। काममा मान्यजन आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। नाम दाम इनाम प्राप्तिका लागि तपाईहरुले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। तपाईहरुले मन पराएको व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय देखिएको छ। अरूलाई प्रभावित पारेर काम बनाउने महत्त्वपूर्ण समय देखिएको छ। उचित सल्लाह र सुझावका आधारमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। कडा मेहनत गरेर अगाडि बढ्दा राम्रो हुनेछ। अरूको विश्वास तपाईहरुले जित्न सक्नुहुनेछ। आफन्तबाट चाहिँ केही धोका हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ अरूलाई राम्रो गर्ने, अरूले चाहिँ तपाईहरुलाई नराम्रो गर्ने यस्तो अवस्था रहन सक्छ। त्यसैले यस्ताबाट चाहिँ तपाईहरुले बच्नुहोला। बिग्रन लागेको कामबाट थोर बहुत तपाईहरुलाई लाभ मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। अरूले तपाईहरुको गल्ती सुधार गरिदिन सक्छन् भन्ने खालको समय पनि देखिन्छ। सुझबुझका साथमा परिश्रम गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिन्छ। प्रलोभन देखाउने व्यक्तिहरूबाट टाढा रहेर काममा अगाडि बढ्ने महानुभावहरूले नै सफलता पाउने हो। आज घरभन्दा टाढा रहने, जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूले चाहिँ कोही व्यक्तिहरूसँग बोलचाल गरेर अगाडि बढ्न सक्नुहुन्छ, मित्रवर्ग आदिसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कोही व्यक्तिहरूलाई धेरै ठुल्ठुलो रुपैयाँ पैसा नदिनु राम्रो हुन्छ। यदि दिनै पर्ने इमर्जेन्सी पर्यो भने आफ्ना घर परिवारका अन्य सदस्यको हातबाट दिनु, यो नै तपाईहरूका लागि श्रेयस्कर रहनेछ। विद्यार्थीवर्गका लागि अलि कमजोर कमजोर समय हो, मेहनत गरेर अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 50% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज शुभचिन्तक आदिले तपाईहरूलाई केही हौसला प्रदान गर्न सक्ने खालको समय देखिन्छ। धेरै व्यक्तिहरूसँग हिमचिम तपाईहरूको बढ्ने समय हो। समयको महत्त्वलाई तपाईहरूले बुझ्न सक्नुहुनेछ। समय उत्साहवर्धक तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफ्नो घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले खटे अनुरूप विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। प्रशासनिक काममा सफलता मिल्न सक्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले विभिन्न भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। आज गर्दै भन्दै आइरहेका कामधन्दाबाट तपाईहरूलाई हानि नै हुने भन्ने खालको समय चाहिँ होइन। कामबाट लाभ त मिल्छ, तर घरिघरि तपाईहरू आत्तिन सक्ने खालको समय पनि देखिन्छ। व्यापार व्यवसायबाट केही फाइदा तपाईहरूलाई आफ्नो निजी भए पनि अथवा अरूसँग मिलेर गर्दै हुनुहुन्छ भने पनि फाइदा हुन्छ भन्ने खालको समय हो। आम्दानीका केही नयाँ स्रोत तपाईहरूले फेला पार्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। उठ्नुपर्ने रकमलाई हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। पितृधन आदिको उपयोगबाट तपाईहरूले केही न केही लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने समय पनि रहेको छ। नयाँ ज्ञान प्राप्तिका लागि नराम्रो समय होइन। आफूले गरेको मेहनतको फल पनि तपाईहरूले नयाँ नयाँ क्षेत्रहरूबाट पनि लाभ लिन सक्नुहुन्छ र नाम दाम इनाम कमाउनका लागि नराम्रो समय तपाईहरूका लागि होइन। दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढिरहँदा आज केही उचित सल्लाह अग्रज व्यक्तिबाट प्राप्त हुन्छ। श्रमका लागि तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ र त्यस्ता क्षेत्रहरूमा केही खर्च बढ्छ भन्ने खालको समय पनि देखिन्छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने समय रहेको छ। दम्पतिलाई पनि तपाईहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। कृषि पशु पालन क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो र त्यसै क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। वैदेशिक क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। अथवा प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले घर परिवारको यादमा ज्यादा समय व्यतीत गर्नुपर्ने हुन त तपाईहरूलाई कामबाट नराम्रो हुने भन्ने खालको समय होइन। दिन चाहिँ राम्रो देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही राम्रो समय देखिन्छ अथवा तपाईहरूले अरूलाई पनि साथ दिन सक्नुहुन्छ। खेल क्षेत्रमा, गीत सङ्गीत आदिका क्षेत्रमा पनि तपाईहरूको इन्ट्रेस्ट रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 75% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले मनमा शान्ति, शरीरमा जागर उत्पन्न गरेर काममा अगाडि बढ्ने समय रहेको छ। तपाईहरूले शुभ लाभ प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्दा राम्रो हुनेछ। रोजगार क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरू सफल बन्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभको सङ्केत देखिएको हो। परिश्रम गरेर अगाडि बढ्नुपर्नेछ। मेहनतका बलमा प्रशस्त लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। कर्मफल राम्रो तपाईहरूलाई मिल्छ अथवा कर्म प्राप्तिका लागि तपाईहरूलाई राम्रो समय हो। मन प्रसन्न बनाएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरुले जमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। सामाजिक दायित्व तपाईहरुमा बढ्दै जाने खालको समय पनि रहेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको कामलाई सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिले सर सहयोग र हिम्मत तपाईहरुलाई दिन सक्छन् भन्ने समय हो। अथवा साथीभाइ, इष्टमित्र आदिले तपाईहरु कतै समस्यामा फस्नु भएको थियो, अप्ठ्यारोमा पर्नु भएको थियो भने केही न केही हौसला प्रदान गरिदिन्छन् र तपाईहरुलाई राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। तपाईहरुले चाहिँ जस्तै मातृपक्षबाट अथवा मातृपक्ष समानका व्यक्तिहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। केही खुसी पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा प्रेममा पनि केही न केही राम्रो हुन सक्छ। भन्नुको मतलब तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्कालाई बुझेर अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि होइन। आजको दिनमा घरायसी काम धन्दा आदिमा तपाईहरुको दिलचस्पी रहनेछ। तपाईहरुले अनावश्यक ठाउँमा हुने धन खर्चबाट बच्ने प्रयास गर्नु नै तपाईहरु सफल बन्नु हो। आज स्वास्थ्यगत हिसाबमा कुरा गर्दा स्वास्थ्य क्षेत्र तपाईहरुका लागि निकै राम्रो, निकै बलियो देखिएको छ। गृहिणी वर्गका लागि विशेष तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। राजनैतिक प्रभाव तपाईहरुमा रहन्छ भन्ने समय हो। राजनीति क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कृषि पशुपालन क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष आफूले चाहिँ लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई पनि केही अप्ठ्यारो परिरहेको थियो भने केही खुसी पनि मिल्छ भन्ने खालको समय हो भने शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन्छ भन्ने खालको समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफल हुने समय भएका कारणले खासै आत्तिन पर्दैन। रोजगार क्षेत्रमा केही अवसर मिल्नेछ भने खेल क्षेत्रमा पनि तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्ने समय देखिएको छ। आज तपाईहरूका शुभचिन्तकहरू बढ्नेछन्। विद्यार्थीवर्गलाई उत्तम भाग्यबलको समय हो। मेहनत गर्दा राम्रो समय देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।